आज मिति 2022 साल कार्तिक महिनाको 23 गते आइतबार, तदनुसार नोभेम्बर 9 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरिदिनुहुनेछ। तपाईँको एक लाइकले अन्य व्यक्तिहरूसम्म यो सामग्री पुग्नेछ। त्यसो भएको कारणले गर्दा भिडियोलाई लाइक गर्न कति पनि कन्जुसाइ गरिदिनु हुने छैन र आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। साथै तपाईँलाई ज्योतिषसँग सम्बन्धित रहेर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययनको बारेमा, परिवार सम्बन्धका बारेमा यी लगायत यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सल्लाह सुझाव चाहिएको यदि छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग कुनै पनि बेला तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो जानकारीको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म यहाँहरूलाई तपाईँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल कार्तिक महिनाको 23 गते आइतबार, तदनुसार नोभेम्बर 9 तारिक 2025। आज रुद्री जुरेको छ, सिद्धार्थी नामको संवत्सर चलिरहेको छ, रवि दक्षिणमा छन्, शरद ऋतु हो र मार्ग शीर्ष कृष्ण पक्ष चलिरहेको छ। चतुर्थी तिथि 9 घडी 12 पलाको छ, भनेको बिहानको 10 बजेर 2 मिनटसम्म रहनेछ र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। आद्रा नक्षत्र 50 घडी 37 पलाको रात्रिको 2 बजेर 36 मिनटसम्म रहनेछ र तत्पश्चात पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। सिद्धि नामको योग रहेको छ 38 घडी 48 पलाको। त्यस्तै कौलवकरण रहेको छ 36 घडी 40 पलाको। सूर्य तुला राशिमा छन्, देवगुरु मिथुन राशिमा छन् र चन्द्रमा आज मिथुन राशिमा नै रहनेछन्। आजको दिनको फलको कुरा गर्दा उद्वेग बेला रहनेछ बिहानको 6 बजेर 21 मिनटदेखि 7 बजेर 42 मिनटसम्म। तत्पश्चात 7 बजेर 42 मिनटदेखि 9 बजेर 4 मिनटसम्म चर बेलाको समय रहनेछ। 9 बजेर 4 मिनटदेखि बिहानको 10 बजेर 25 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 25 मिनटदेखि 11 बजेर 47 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11 बजेर 47 मिनटदेखि दिनको 1 बजेर 8 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 1 बजेर 8 मिनटदेखि 2 बजेर 30 मिनटसम्म शुभ बेलाको समय रहेको छ। त्यस्तै दिनको 2 बजेर 30 मिनटदेखि 3 बजेर 51 मिनटसम्म रोग बेलाको समय रहेको छ भने दिनको 3 बजेर 51 मिनटदेखि साँझ 5 बजेर 13 मिनटको समय उद्वेग बेलाको समय रहेको छ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफल म निवेदन गर्न गइरहेको छु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहुनेछ। कति पनि कन्जुसाइ गर्नुहुनेछ भने तपाईँको एक लाइकले अन्य व्यक्तिहरूसम्म यो भिडियो पुग्नेछ। त्यसो भएको कारणले गर्दा भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला। अब भने आउनुहोस् पहिलो राशि मेषबाट राशिफल प्रारम्भ गरौँ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको आत्मविश्वास बढेर जाने देखिएको छ। अध्ययन, लेखन वा प्रतिस्पर्धामा राम्रो परिणाम आउन सक्ने सम्भावना बलियो रहेको छ। तर तपाईँको वचनले अरूको भावनामा चोट पुग्न सक्ने सम्भावना पनि रहेको छ। त्यसो भएको कारणले गर्दा बोल्दा विचार पुर्याउनु आजको दिन राम्रो हुनेछ। शब्दमा शक्ति हुन्छ, त्यसैले बोल्नु अघि सोच्नु नै बुद्धिमानी हो। मेष राशि हुने व्यक्तिहरूले आजको दिन बोल्दा विचार पुर्याउनु भयो भने अवश्य पनि दिन सफल रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक हिसाब किताबमा ध्यान दिनु राम्रो हुनेछ। खर्च र लगानी दुवै बढ्ने योग परेको छ भने पारिवारिक कुरामा संयमता अपनाउनु तपाईँको लागि राम्रो हुनेछ। संयमले नै कठिन क्षणहरूमा विजय दिलाउँदछ। तसर्थ संयम बनेर अगाडि बढ्नुभयो भने आजको दिन सफल रहनेछ वृष राशिका व्यक्तिहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन चन्द्रमा र बृहस्पति दुवै आफ्नै राशिमा हुँदा आत्मबल र सृजनात्मकता बढेर जाने देखिएको छ भने योजना बनाउने र नयाँ कार्य सुरु गर्नको लागि अत्यन्तै शुभ समय रहेको छ। विश्वास गरेर सुरु गर्नुहोस्, बाटो आफै खुल्दै जानेछ। आफू आफैलाई विश्वास गर्न सक्नुभयो भने आजको दिन शुभ रहनेछ मिथुन राशिका व्यक्तिहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन मन केही अस्थिर रहन सक्ने सम्भावना देखिएको छ। आत्मनिरीक्षण र मौन ध्यानले मन शान्त राख्नेछ। गुप्त कार्य वा रिसर्चका क्षेत्रमा प्रगतिको पनि सम्भावना देखिएको छ। शान्त मन नै सबै उत्तरको स्रोत हो। शान्त भएर निर्णय गर्ने प्रयास गर्नुभयो भने अवश्य पनि सफलता हात लाग्ने देखिन्छ कर्कट राशिका मानिसहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन साथी र समाजबाट सहयोग पाइने खालको दिन परेको छ। नयाँ सम्पर्क र सञ्जालले भविष्यमा अवसर ल्याउन सक्ने सम्भावना पनि बलियो रहेको छ। सहयोगको बाटोमा हिँड्नेले कहिले एक्लोपन महसुस गर्दैन। तपाईँ परोपकार गरेर हिँड्दै हुनुहुन्छ, समाज हितको लागि काम गर्दै हुनुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न, अवश्य पनि परिणाम प्राप्त गर्नुहुनेछ सिंह राशिका व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन पेशागत जीवनमा प्रगति, पदोन्नति वा सम्मान पाउने योग परेको छ। वृद्ध र गुरुजनको आशीर्वाद लाभदायी रहनेछ। कर्तव्यमा निष्ठा राखे जीवनले आफै पुरस्कृत गर्दछ। त्यसो भएर आफ्नो कर्तव्यलाई निभाउने प्रयास गर्नुभयो भने आजको दिन राम्रो रहनेछ कन्या राशिका व्यक्तिहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले आत्मबल प्रबल रहने सम्भावना बलियो छ। अध्ययन, आध्यात्मिकता र दूरदर्शी योजना सफल हुने खालको योग परेको छ। सत्य र सन्तुलनमा हिँड्नेको जीवन सधैँ उज्यालो हुन्छ। सत्यको मार्गमा सन्तुलित जीवन जिउने प्रयास गर्नुभयो भने अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ तुला राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक वा भावनात्मक उतार चढाव आउन सक्ने सम्भावना देखिएको छ। एकान्त वा ध्यानले स्थिरता ल्याउनेछ। रहस्य वा अनुसन्धानको क्षेत्रमा रुचि बढ्ने खालको पनि सङ्केत देखिन्छ। आज अँध्यारोभित्र पनि उज्यालो खोज्ने नै सच्चा ज्ञानी हो। त्यसो भएर हरेक जीवनका अप्ठ्याराहरूमा पनि केही न केही तपाईँले प्राप्त गर्नुहुनेछ, केही न केही त्यहाँबाट पनि सिक्नुहुनेछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो रहनेछ वृश्चिक राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी र सम्बन्धमा स्पष्टता आवश्यक देखिएको छ। सहयोग र साझेदारीले सम्बन्ध अझ बलियो बनाउने खालको योग परेको छ। समझदारी नै सम्बन्धको सुन्दर आधार हो। समझदारीलाई कायम राख्नुभयो भने आजको दिन सफल रहनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यक्षेत्रमा जिम्मेवारी बढेर जाने खालको योग परेको छ। स्वास्थ्यमा ध्यान दिनु राम्रो हुनेछ। अनुशासन र नियमिततालाई प्राथमिकता दिनुभयो भने राम्रै हुनेछ। नियमितता नै सफलताको पहिलो ढोका हो भन्ने भावलाई बुझेर अगाडि बढ्नुहोस्। आजको दिन सफल रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेछ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन प्रेम, सृजनशीलता र मनोरञ्जनका अवसरहरू आउन सक्ने सम्भावना देखिएको छ। साना यात्राले आनन्द र प्रेरणा दुवै दिनेछ र यात्राको पनि राम्रो योग परेको छ आज। जसले हृदयमा आनन्द राख्दछ उसलाई संसारले रोक्न सक्दैन। कुम्भ राशिका जातकहरू आनन्दित भएर जिउने प्रयास गर्नु भने आजको दिन सफल रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन घर परिवार र माता पिताप्रति अलि ध्यान दिनु राम्रो हुनेछ। स्थायी सम्पत्ति वा जग्गा सम्बन्धी कुरा अघि बढाउन सकिने खालको योग परेको छ। घरको सुख भनेको सन्तुलित मन र प्रेमिल व्यवहारमा बस्दछ। त्यसो भएको कारणले गर्दा परिवारको लागि अलिकति समय छुट्याउनु भयो भने आजको दिन राम्रो रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई लाइक गरिदिनुहुनेछ, सेयर गर्नुहुनेछ। र तपाईँलाई ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि समस्याको समाधान चाहिएको छ भने विदेश यात्रा, भविष्य, पढाइ, सम्बन्ध यी लगायत विविध विषयहरूमा तपाईँलाई ज्योतिषसँग सम्बन्धित रहेर समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको जीवन सुखद रहोस्, सफल रहोस्। यहाँहरूमा आजबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।